हेलो अनि नमस्कार, welcome back to my new vlog। आजको भ्लगमा चाहिँ के छ भनेपछि चाहिँ सन्तोष सेनको जुन फिल्म आइरहेको छ बलिदान, यानि कि विराज भट्टको छोरा समीर भट्ट भनेर चिन्नु पऱ्यो नि त हामीले त होइन। समीर भट्टको चाहिँ त्यो बलिदान भन्ने मुभीको चाहिँ सानो एउटा टिजर चाहिँ सार्वजनिक भएको छ। ल ठिक छ, त्यो टिजर हेरेर मात्रै कस्तो रहेछ
सरकारी ताकत से मजबूत सारा पुलिसहरू सुन, हाम्रो जमिनमा कहाँ कहाँ से उडेर आएको सला किरा मकोडाहरूको रक्षा गर्ने काम नगर, डङ्का बजाएर उनीहरूलाई हावामा फुर्से उडाइदिने भूमिपुत्र हो हामी।
ल। तपाईँको त्यो अब जस्तो छ नि भिलेन, अब भिलेन गुन्डा भनौँ न होइन, अब उसले चाहिँ त्यहाँ खतरा डाइलग भनिरहेको छ कि पुरा होइन, जस्तो रोक्ने कोसिस नगर्नु अथवा यस्तै यस्तै के भनेको छ होइन। अनि त्यसपछि तपाईँको त्यहाँनिर चाहिँ हाम्रो विराजको छोरा समीर भट्टको चाहिँ एन्ट्री देखिन्छ कि ट्रक गाडीमाथि लगेर।
परिवर्तन र पहिचानका नाममा जनताको बलि चढाएर देशको अस्मिता लुट्न थालेपछि अब परचक्रीको फन्दाबाट देश जोगाउन यस्ता कुटिलहरूको बलि दिने बेला आएको छ।
अनि यस्तो त्यो टिजर हेर्ने बेलामा चाहिँ के छ भने चाहिँ जस्तो भारतको र नेपालको बिचको जुन झैँ झगडा जुन छ नि त्यो ट्याक्कै त्यसैलाई नै मध्यनजर गरेर बनाए जस्तो देखिन्छ होइन। अनि त्यसमा चाहिँ समीरको चाहिँ अब जस्तो गाडीमाथि झन्डा, नेपालको झन्डा राखेर होइन, त्यहाँ काटमार भएको छ, पुरा गाडी साडी जल्या छ होइन। अरू त सब ठिक छ, तर पनि के भनौँ अब होइन, समीर भट्टको चाहिँ अलिक भोइस चाहिँ अलिकति मसिनो, त्यहाँनिर चाहिँ भोइस चाहिँ खतरा हुनु पऱ्यो। जस्तो विराज भट्टको भोइस हुन्छ नि खलनायक फिल्महरूमा दादागिरीहरूमा जस्तो त्यस्तो भोइस भइदिएको भए अझ बेस्ट हुन्थ्यो भन्ने मात्रै भन्ने कुरो हो होइन। गाली चाहिँ कसैले नगर्नु होला फेरि यस्तो यस्तो भन्यो है भनेर होइन। ल ठिक छ guys, waiting for Balidan movie, okay.